लासो फ्याफुल्जी, नमस्कार सम्पूर्णमा। अस्ति आँगा आउनुभयो, आएपछि चाहिँ दाइ मेरो लुगाको खल्तीमा चाहिँ 55 केजी हो कि 60 केजी छ भन्थ्यो। त्यो हामीले एजेन्टलाई भनिसकेपछि एजेन्टले हालिदिएको अवस्था छ। त्यो पैसा बुझाउन आएको। आँगा, त्यो पैसा कसरी खासमा कसरी बसेको तल भन्नु त?
हजुर?
त्यो 55 केजी भन्ने पैसा छ नि, कसरी चाहिँ तल छुटेको?
ए, पाइन्टको गोजीमा।
पाइन्ट गोजीमा? पाइन्ट गोजी चाहिँ आफूले पाइन्ट चाहिँ नलगेको कारण के लान नसकेको?
अँ, सँगै नभएर।
आफूले के त्यहाँबाट पुलिसले लग्यो कि एजेन्टले लगेको, उठाएको?
पुलिसले होइन, एजेन्ट अफिसको त्यो घरको काम गर्ने हो।
ए, घरको काम गर्नेले, घरको मान्छेले?
ए, घरको मान्छेले।
ए, घरको मान्छेले आफूलाई आफ्नो लुगो सुगो केही नलाइकन लुगो जे काम गरेको ठाउँ काम गर्ने लुगो जे छ त्यसैमा लगेर अफिस लग्यो भनौँ न।
अँ।
त्यसपछि अफिसबाट पनि त्यो पैसा नदिइकन आफूलाई डाइरेक्ट नेपाल पठाइदियो होइन त?
अँ।
त्यही भएर त्यो बाँकी पैसा चाहिँ हामीले कुरो गर्दाखेरि चाहिँ आँगाको खल्तीमा छ भनेको हुनाले चाहिँ हामीले एजेन्टलाई थर्काएपछि आएको अवस्था त्यसै आएको छैन, फेरि थर्काएरै ल्याएको यो चाहिँ। यहाँ कति छ पनि मलाई पनि थाहा छैन। आँगाको जय होस्। लासो फ्याफुल्जी, यो मध्येबाट मलाई चक्लेट किनेर दिने रे फेरि। लासो फ्याफुल्जी।